के छन् त भन्दा शङ्ख चक्र गदा पद्म यो हातमा लिएर त्यहाँ उपस्थित हुनुभयो र यज्ञवाराहकुलं रूपं या बिभ्रतो हरेः शक्तिस्साप्यायो तत्र वाराहीं बिभ्रते तनुम्। भगवान वराहकी शक्ति वाराहीको स्वरूप धारण गरेर शक्ति हातमा लिएर यो युद्ध क्षेत्रमा पाल्नुभयो। नारसिंही नृसिंहस्य, भगवान नृसिंहकी शक्ति नारसिंही पनि आफ्ना सम्पूर्ण बलैश्वर्यले युक्त भएर त्यो युद्धको क्षेत्रमा आउनुभयो। ततः वज्रहस्ता तथैवैन्द्री गजराजो परिस्थिता, इन्द्रकी शक्ति ऐन्द्री पनि हातमा वज्र शक्ति धारण गरेर ऐरावत हाथीमा बसेर यो युद्धमा युद्ध गर्न भनेर आउन थाल्नुभयो। ततः परिवृत्ताभिरीशानो देवशक्तिभिः हन्यन्तामसुराः शीघ्रं मम प्रीत्याह चण्डिका। जब सम्पूर्ण देवताहरूकी आह्लादिनी शक्तिहरू त्यो युद्धका क्षेत्रमा यी भगवतीलाई त्यतिखेर के भयो त भन्दा ततो देवी शरीरात्तो विनिष्करान्तापि भूषणान् चण्डिका शक्तिरत्रिपुरा शिवा सपनिनादिनी। भगवानको त्यो आज्ञा प्राप्त गरेर भगवतीले पनि पुनः शिवजीप्रति एउटा निवेदन गर्नुभयो। के भन्नुभयो त भन्दा साचा बहुप्रतिलमीशान परायिता दूततवं गच्छ भगवन् पार्श्वं शुम्भ निशुम्भयोः। हे शिवजी, तपाईँ दूत बनेर शुम्भका निशुम्भका र अन्य पनि जुन दैत्यहरू युद्धमा इच्छा राख्दछन्, युद्धको इच्छा राखेर यहाँ उपस्थित हुन गइरहेका छन्, तिनीहरूका समीपमा गएर मेरो एउटा सन्देश सुनाउनुहोस्। के सन्देश त भन्दा त्रैलोक्यमिन्द्रो लभतां देवा सन्तु हविर्भुजः यूयं प्रयात पातालं यदि जीवितुमिच्छथ। हे दैत्य हो, यदि तिमीहरूमा जिउने इच्छा छ, यदि जिउने इच्छा राख्दछौ भने पहिलो काम त यो गर कि यो त्रिलोकीको राज्य इन्द्रलाई समर्पण गरिदेऊ र तत्काल पाताल लोकमा प्रस्थान गर। पातालमा गएर तिमीहरू बस, म तिमीहरूलाई त्यहाँ आएर केही गर्नेवाला छैन। तर यदि बलको ऐश्वर्य तिमीहरू गर्दछौ, बलको घमण्ड गर्दछौ भनेदेखि तिमी तदा गच्छत शुम्भो तदा गच्छत तृप्यन्तु।